हाम्रो नेपालको हालत हेर्नुहोस्। यहाँ स्कुलको प्रिन्सिपल, हेडमास्टर फोहोरको चङ्गुलमा बसेर डुङडुङ्गे गनाउने ठाउँमा सरसफाइ छैन, मुखभरि गुट्खा खाएर बसिराखेको अवस्थामा आशिका तामाङले यहाँ कराप झ्याप पारेको छ। अनि यस्तो यस्तो व्यक्तिको चाहिँ हामीलाई एकदमै खाँचो छ। सबैजनाले आफ्ना ठाउँबाट यसरी नै आवाज उठाउने हो भने चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने सन्देश यहाँबाट हामीले बुझ्न सक्छौँ।
झाडीभित्र छ भाइ भाइ। ओहो, ए ओहो, बोर्ड त पुरै प्वाल परेको छ त। हँ, ओहो, कति गरिब रहेछ मधेस प्रदेश त। आमा, मधेस प्रदेशमा सरकारहरू हुँदैन। ओ भाइ, के भएको यो बोर्ड? हँ, खोइ हेड सर, खोइ त हेड सर? ओहो, यो के यहाँ नि मान्छे यहाँ यो नि क्लास हो? ढोका पोल पोलिरहेको छ त यहाँ त। कहाँ हो यो यस्तो फोहोर? ओहो ओहो, यो के गरेको यस्तो यो? हाँ, यस्तो फोहोर के गरेको? ओहो, ल भएन नि यो त। ओहो, के हो यो? आमा, ल ल ल ल ल ल ल, स्कुलको नि यस्तो हुन्छ हालत? तिमीहरूको क्लास हो यो? खोइ त झ्याल? हजुर, कता झ्यालै छैन त यहाँ त। फोहोर भयो नि त स्कुल त। ओहो, स्कुलको भित्रभित्र त्यस्तो फोहोर रहेछ। कता हुन्छ हेड सर? खोइ त कता? हजुर, आउनु भएको छैन। हेड सरको कोठा यो? कोठै फोहोर भयो नि त हेड सरको। को हेड सर?
बस्नलाई त मैले भनेको त कहाँ उता।
अनि नमस्ते। अनि तपाईँ आफै गुड्का खानुहुँदैछ, विद्यार्थीले के सिक्छ?
बस्नु।
गुड्का फालेर आउनुहोस् पहिला, अनि बल्ल कुरा गर्छु। हेर्नु त, यो के हो यस्तो? यो हेर्नु त, यो सफा गर्न सकिन्न?
ए मिना।
यो आमा, यो आमा, जालो लगाएर हेर्नु त।
मिना, त्यही कतै सफा नै गरेको छु।
फोहोर भयो कि यो फोहोर भयो? हजुर, उहाँ कर्मचारी, सरसफाइ कर्मचारी हो?
स्कुल।
ए, यो भएन नि, फोहोर भयो सर, यो भएन है, यो भएन। यो एउटा कार्पेट नि छैन, भएन नि यो त। म त कहाँ बस्ने होइन नि, हेर्ने हो मैले त यहाँ तपाईँहरूको। म त यहाँ Green and Clean Ashika Foundation भन्ने।
चिना परिचय पनि छैन।
अनि चिना परिचय अब त्यो गुड्का खोल पहिला फालेर आउनुहोस्, अनि बल्ल चिना परिचय गर्छु म। सरकारी कर एउटा टिचर भएर, प्रिन्सिपल भएर मुखभरि त्यो गुड्का लिएर बस्ने हो तपाईँ? हेर्नु यहाँ जालो, यहाँ यो प्रिन्सिपलको रुम के छ? बजेट आउँदैन उसमा।
कति कहिया बुझै से बात
यो फोहोर फोहोर अझै कि फोहोर भइया भयो, एकदम भयो। हेर्नु यी झ्यालहरू इधर से इधर से फोहोर आए, सर्पले यस्तै टोक्छ है। यो हुँदैन यस्तो, यो फोहोर भयो नि त। अब म सधैँ आउँछु है सर। फाल्नुभयो गुड्काको? ठिक, ल अब ल कुरा गर्नु ल।